जस्तो छ कि त्यही आउँदा नि।
कुन क्यामेरा हो यो?
तपाईँको गाडी पनि सस्तो छ।
गाडी यस्तो छ।
त्यसको सुविधा अनुसार।
सुविधा अनुसार जस्तो 45 लाख जतिको किनियो भने पेट्रोलवाला झन्डै 60 लाख
अब तिमीले किन्दाखेरि इभी किन क्या,
इभी नै किन्ने हो।
जतिको सुविधा फ्यासिलिटी हुन्छ क्या त्यो कम्फर्ट हुन्छ कि।
इभी किन क्या, हाँ इभी किन क्या। अब त्यो सस्तो राम्रो
इभी बिवाइडी नै हो कि?
अरू केही त्यस्तो
त्यो इन्डियन टाटा क्या।
अँ।
त्यही गियर नभएको र
बिवाइडी ठिक छैन?
कुन
बिवाइडी
त्यो चाहिँ
एउटा त महँगो पर्छ, धेरै महँगो, 50
अटो वान कहाँ हुन्छ?
बत्ती नै हुन्छ
50 लाख होइन कति?
अटो वानको 30 लाख
ए त्यो सानो
कि, बत्ती नै हुन्छ कि बत्ती।
कन्ट्रोल चाहिँ नहुने रहेछ कि
सानो खालको, सानो खालको
हो।
कहाँ सानो खालको साइज त उत्रै हो नि।
कन्ट्रोलिङमा समस्या।
गियर हुँदैन नि त, मोटर मात्रै हो।
50 लाखवाला त्यो फरक।
हो।
त्यही मन पऱ्यो तिमीलाई
गियरको त तपाईँको आफ्नै
त्यो ठिक छ।
गाडी?
ब्रेक हो नि त, गियर चाहिँ एक
त्यो
त्यही किन्दा हुन्छ ल।
प्रकारको
ब्याट्री कतिको टिक्छ होला सर त्यसको?
अरू चाहिँ यस्तो हो कि चाइनिज कम्पनीहरू धेरै नेपाल आएको बन्द भइसक्यो।
त्यो त अब वारेन्टी नै हुन्छ नि त
बिहारी चाहिने होइन त
आठ आठ।
कुन चाहिँ बिवाइडी हो, तर बिवाइडी चाहिँ वर्ल्ड वाइड बिक्री भएको छ होइन,
अन्त।
कतिको।
त्यो बन्द भएको छैन। अरू अरू चाहिँ धेरै खालको बन्द भइसक्यो।
हो त नि। 8 वर्षमा त चेन्ज नै गरिदिने होइन केही भयो भने।
ब्याट्री अब फेरि एकैचोटि हेर्न, एकैचोटि 5 लाख 7 लाख 10 लाख।
तर मलाई इभी किनिदियो, म यो दिन्छु तिमीलाई,
पर्छ त।
अनि त्यतिखेरसम्मको जम्मै पेट्रोलको
मैले चाहिँ चलाउने।
यो चलाऊ, म इभी लिन्छु,
पैसा झ्यापै एकचोटि जान्छ।
एकैचोटि हुन्छ।
यसलाई लिन मन छैन भने बाँकी किस्तामै तिरौँला नि, इभ्यालुएसन गरेर क्या।
15 वर्ष चल्छ होला यार ब्याट्री। यस्तो हो कि सर,
तर इभी वालालाई एकचोटि भनेको फोन गराएको रहेछ, यो किनिदिन्छ कि तिनीहरू।
अब अलिकति क्षमता कम हुने होला, फुल चार्ज गर्दा 400को साटो चाहिँ 200 चल्न
ए
मैले फेरि अब इभी किनेर फेरि किस्ता तिर 10 वर्ष
सक्छ, तर 15वटा वर्ष त पक्कै चल्छ के सर।
ब्याट्री हो त नि,
5-7 वर्ष किस्ता तिर्नु पऱ्यो
हो त नि।
ब्याट्री त फेरि फेरि फुल।
नि फेरि, योसँग साट्यो भने किस्ता तिर्नु पऱ्यो नि।
किस्ता त पऱ्यो।
जस्तै 30 लाखको किन्यो भने यो कति इभ्यालुएसन 17-18 दिन्छ।
यो गाडीलाई कति 18 दिन्छ, 17-18 दिन्छ,
17-18 दिएपछि त 30 लाखको गाडी 12 लाख त भयो।
12 लाख त तिर्नु पऱ्यो।
तिर्नु
अहिले त्यो सेकेन्ड ह्यान्डवाला पनि कति सस्तो सस्तोमा आउँदो रहेछ है।
इभीको कुन
इभीको होइन, यस्तै गाडी।
इभी होइन अरू गाडी
पेट्रोल होला
पेट्रोलवाला।
त्यो अलि धेरै नचलेको कम्पनीको चाहिँ सस्तोमा आउँछ कि सर।
1 लाखमा नि आउँछ, 2001को।
1 लाखमा नि।
इको स्पोर्ट्सहरू अनि त्यो के अरे एस्कर्ट्सहरू।
2001 सालको क्या, 25 वर्ष अगाडिको।
त्यो 17-18कै आउँदो रहेछ कि तपाईँको 10-15 लाखमा
आउँछ।
देखाइरहन्छ फेसबुकतिर आउँछ। अहिले मान्छेहरू इभीतिर आकर्षित छन् नि त, त्यसो हुँदाखेरि यो गाडीहरू चाहिँ।
राप्ती नगरपालिका है। मोटरसाइकलको सबभन्दा बढी चेकिङ गर्छ है।
अँ।
गाडीवालालाई खासै मैले उ गरेको देखेको छैन।
त्यो कारलाई खासै गर्दैन।
गर्दैन।
गाडीवाला त मोटरसाइकललाई त।
मोटरसाइकलवाला टिनेजरहरू
बिना लाइसेन्सको मोटरसाइकलै चलाइरहेको हुन्छन् कि मान्छेले, त्यही भएर पनि होला।
हो।
मेन काम त्यही हो, जसले पनि चलाइदिने क्या बाइक।
गाडीको त अब लाइसेन्स नभइकन चलाउन गाह्रो, नजानिकन चलाउँछ
हो।
ए लाइसेन्स निकालियो नि त गाडीको,
सबै।
कसले? तिमीले?
मैले निकालेँ नि त।
खोइ खोइ देखाऊ, कहाँबाट चोरेको यार, कहाँबाट भन त, ठाउँ भन ठाउँ।
है यहाँ त्यहाँ
वीरगन्ज पक्कै होला,
वीरगन्ज जान्छ,
जनकपुर होला,
वीरगन्ज ल के भन्छ यार,
काठमाडौँ हो?
चितवनबाटै दिन्छ नि त अन्त होइन?
चितवनबाट दिन्छ नि
चितवनबाटै चोरे यार यसले, कसरी निकाले यार
है। ड्राइभिङ लाइसेन्स क्याटेगोरी एबी देख्यो होइन, देख्यो होइन, अब भएन होइन।
त्यो किन देखाएको छैन होला होला। कसरी निकाल्छ नि? सिकेकै छैन, सिक्यो गाडी
अनि अस्ति नै सिकेँ होइन पहिला,
कति रुपियाँ लियो बनाएको?
पैसा तिर्यो यार,
कति?
18-19 हजार तिर्यो।
को रहेछ एजेन्ट यहाँको?
हाम्रै हामीले चिनेको एजेन्ट एकजना हाम्रै सर हुनुहुन्छ, अब उहाँ मार्फतै हो, हाम्रै सर हो, सरहरूले यसो हामी ग्रुप भएर गएको खास।
को नि? स्कुलको? स्कुलको हाम्रो सर नै को? ए
त्यसरी एजेन्ट नै त नभनौँ।
हजारमा निकालिदियो।
निकालिदियो।
चलाउन आउँदैन।
किन चलाउने गएर सो उहाँ चलाउने ठाउँ गइयो। ए म त इभी चलाइरहेको, यो यस्तो गाडी पो रहेछ भनेको, यसलाई पर्दैन हजुर भन्यो, सकियो।
ए पर्दैन भने
कि त उसले ल्याइदिनु पऱ्यो इभी।
यही भएको के भन्छ पेट्रोल चलाएको।
अनि ठुलो अक्षरमा त्यहाँ गाडी चाहिँ त्यो चलाउँदाखेरि केही भएर ठोकियो भने तिर्नुपर्ने छ भनेर सही हिसाब गराउँदो रहेछ।
पुरै पुरै सेटिङ भएको त्यसैले। ए कहाँनिर हो उ गर्ने?
हामी गएको के अरे, हामी गएको के अरे सर्लाही,
सर्लाहीबाट?
सर्लाही होइन त गएको होइन?
होइन, रौतहट होला सर, रौतहट हो,
ए रौतहट हो? अँ सर, हामी गएको रौतहट हो र?
म गएको
ए तपाईँ जानु भएन?
रौतहट हो।
19,000 त सस्तै हो नि यार।
सर जानु भएन, म राजकुमार सर, म
हो त्यो अघिल्लोचोटि।
हजुर
पोखरा बिहामा गएँ, त्यही बेलामा बिहामा जानुपर्ने
तपाईँ पनि जानु भएन र?
19,000 त सस्तो हो।
गइनँ नि।
सर
वीरगन्जतिर त 28,000, जनकपुर 28,000 लिँदो रहेछ।
हो,
तपाईँ पनि बनाउनु बाँकी हो।
हाम्रो दाइहरू 28,000 बनाएको।
रौतहट हो बाँकी हो, रौतहट हो राजकुमार सर, रौतहट भने 8 लाख है साथीहरूले,
रौतहट हो।
त्यतिखेर के एउटा के परीक्षा भयो एकचोटि।
हामी चाहिँ धेरैजना भएर गएको हो एकैचोटि, त्यो भएर कम गरेको हो।
त्यही भएर कम कम गरिदियो
त्यही भएर
हाम्रो त करिब कतिजनाले बनायो, करिब 20 जनाले बनायो होला।
एकै लोटमा।
एकै लट।
दुई एक र दुई लाख।
एकजना